लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
पास्टरजी जय मसीह।
हस्, धन्यवाद, जय मसीह।
हजुरलाई स्वागत छ हाम्रो लाइफ न्युज च्यानलमा।
हस्।
हजुरको नाम बताइदिनुहोस् न,
सोलफिस्ट लामा मेरो नाम, सोलफिस्ट लामा।
फेरि भन्नुहोस् त। सोलफिस्ट लामा है, कस्तो अप्ठ्यारो तर राम्रो नाम रहेछ।
हजुर हजुर। नेपालमा छैन होला।
हो।
हजुर हजुर।
अनि हजुर बसाइ कता, घर कहाँ हजुरको?
मेरो घर गोर्खा, पालुङटार नगरपालिका, वडा नम्बर 1, खोप्लाङमा पर्छ।
हजुर। ए, अनि हजुरको चर्चको नाम?
चर्चको नाम चाहिँ हाम्रो अहिले मुक्ति मार्ग भन्ने नाम राखेर हामीले भर्खर एउटा सानो झुन्ड हामी सुरु गरिरहेका छौँ।
ए हो, हजुर त्यो चर्चको मुख्य पास्टर।
फेरि अर्को। हजुर हजुर हजुर।
अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा नानी बाबु 3टा, नानी 2टा, मेरो छोरा र छोरी, त्यसपछि हामी श्रीमती अनि आमा पनि हामीसँगै हुनुहुन्छ, मेरो आमा पनि।
हजुर। ए, अनि हजुर कति वर्षको पुग्नुभयो होला बुवा?
म अहिले 59।
59 है।
हजुर।
अनि कति वर्ष जति भयो येशू ख्रिस्टलाई पाउनु भएको?
मैले यो
लगभग
1990 मैले डिटिएस गरेको, त्योभन्दा 2 वर्ष अगाडि विश्वास गरेको भनेपछि लगभग
ए 1988मा गर्नुभएको रहेछ।
88। हजुर हजुर हजुर।
जस 35-36 वर्ष भएछ है।
36 हजुर भयो हजुर।
अनि त्यति बेला के कारणले विश्वास गर्नुभयो? कसले हजुरलाई सुसमाचार सुनायो? किन विश्वास गर्नुभयो? त्यो बताइदिनुहोस् न विस्तारमा।
मलाई त्यो बेलामा मैले के अरे क्रिस्चियनहरूको बारेमा केही कुरा त सुन्दै थिएँ र विशेष गरिकन हाम्रो
त्यति बेला गोर्खामै हुनुहुन्थ्यो?
हजुर
हजुर।
नेपाल एभ्री होम कन्सर्नको एकजना स्टाफ जो पछि आएर मेरो अगुवा बन्नुभयो, उहाँ अगुवा हुनुभयो, बम्बिर तामाङ। अनि उहाँले मलाई सुसमाचारको किताबहरू दिनुहुन्थ्यो, तर पनि मैले त्यति वास्ता गर्दैन थियो। ल्यायो राखेँ, अलिअलि यसो हेऱ्यो छोडिदिन्थ्यो। तर पछि म एकदमै बिरामी भएँ, मुटु दुख्ने, दिनमा 7 चोटि मलाई मुटु दुख्ने व्यथाले छोप्थ्यो।
हजुर।
त्यो बेलामा मेरो आफ्नै हजुरबुवा पनि झाँक्री, बुवा पनि झाँक्री, म आफू पनि अलिअलि मन्त्रतन्त्र सिक्दै थिएँ बुवासँग, तर केही सिप लागेन।
ए
अनि धेरै समय नै त्यो रोगले, त्यो व्यथाले मलाई सताइरह्यो, सताउँदै गयो। त्यो शरीर पनि एकदमै, शरीरको बनावट नै बेग्लै हुँदै गइसक्यो। अलि म त एक किसिमको दीर्घरोगी नै भएँ।
ए
अनि यसपछि अलिकति परिवारबाट पनि मैले खासै माया पाउन सकेन र परिवारबाट पनि यो चाहिँ नि परिवारकै अलक्षिण हो, यसले गर्दाखेरि अशान्ति भयो, धेरै कुराहरू अपशब्दहरू खेप्नु पर्यो आफ्नै परिवारबाट पनि, बा आमाबाटै पनि बाट नै।
आमा बुवा आमाबाट? ए
त्यसले गर्दाखेरि एक दिन चाहिँ म महिना अब मर्न सकेन। मैले त्यो बेलामा धेरैचोटि मर्ने कोसिस पनि गरेँ हो। कहिलेकाहीँ चाहिँ के छ भने त्यो गोठालो गएको न्यु पारेर त्यतै हाम फालेर मर्छु, यस्तो मन आउँथ्यो। तर परमेश्वरको योजना रहेछ, अहिले आएर म यस्तो थाहा गर्छु, सकेन मर्न।
तर त्यस्तो बेलामा आफ्नै परिवारबाट अलिकति अपमानित व्यवहार हुँदाखेरि अनौठै प्रकारको चित्त दुख्दो रहेछ। अनि त्यो बेलामा मर्न नसकेपछि लामोगराको त्यो बेलाको जीवन चर्चको एकजना विश्वासी मामा पर्ने, उहाँको नाम मलाई ठ्याक्कै आएन, उहाँको छोराको नाम चाहिँ घमन, अहिले उहाँ पनि सेवकाईमा हुनुहुन्छ। अनि उहाँको बुवा बाटोमा गएँ, मैले उहाँलाई मामा मामा भन्थेँ। मामा तपाईँहरूको धर्मले त के अरे बिरामीहरूलाई निको पार्छन् अरे, म त्यही भएर म यहाँ आएको, म त यस्तो यस्तो भएको छु, यस्तो यस्तो भएको छ, केही उपाय लाग्छ कि मामा भनेर मैले उहाँलाई भन्दाखेरि अनि उहाँले भन्नुभयो, विश्वास गर निको हुन्छ भान्जा भनेर भन्नुभयो। तर त्यसपछि अलिक हामी प्राय निकै लामो नै यसरी नै गफ गऱ्यौँ। म उहाँको घरमा गएको थिएँ, तर बेलुकातिर उहाँले प्रार्थना गर्नुभयो, ल भान्जा अब निको हुन्छ भनेर भन्नुभयो। अनि विश्वास गर्नुपर्छ। अलिकति आफूलाई शिक्षाको कमी पनि थियो त्यो बेला, त्यो कुनै पनि त्यस्तो एउटा शब्द शैलीहरू पनि नबुझ्ने, विश्वास भनेको के हो आफूलाई थाहा छैन, निको भइदिए हुन्थ्यो, ध्यान त्यतापट्टि मात्रै छ। तर पछि गएर उहाँले बेलुकातिर प्रार्थना गरिदिनु भयो। त्यो रात मलाई केही पनि त्यस्तो फरक पाइएन। भोलिपल्टको रात पनि मलाई केही फरक पाएन। अनि मेरो मनले भन्न थाले, यो धर्म पनि फाप्नेलाई मात्रै फाप्दो रहेछ, हुनेलाई हुँदो रहेछ, मलाई त जता गरी मेरो कर्मै यस्तो नहुँदो रहेछ, यो धर्म पनि फापेन, यो धर्मले नै काम गरेन, मेरो त्यो किसिमको बुझाइ थियो। अनि त्यो बेलामा जब तेस्रो रातमा चाहिँ मैले एउटा सपना देखेँ। म जानुपर्ने यस्तो सिधै नगई नहुने रे, तर पुरा बारी पहिरो चलेको चले बाटो थिएन। तर मैले यसो हेरेको त त्यहाँ यस्तो अलि टाढा अलिक उतै नै डाँडामा पातालो सेतो लुगा लगाएको मान्छे उभिरहेको मैले देखेँ। अनि त्यो मान्छेले मलाई भन्नुभयो कि तिमी यता आउने हो? अनि मैले भने हो हजुर। त्यति मात्रै त्यहाँ त्यति मात्रै कुरा भएको थियो। म त एकैचोटि त्यो मान्छे भएको ठाउँ पुगेछु। त्यो बाढी पहिरो मैले केही छुनै परेन, त्यहाँ त्यो टेक्नै परेन। अनि अन्त्यमा त्यो मान्छे एकछिन मसँग मलामुल यसो केही एकैछिन बस्नु भएपछि त्यो मान्छे त्यहीँबाट हरियो चौर थियो, त्यहाँबाट यसो बेलुका त्यहीँ हरायो। अनि त्यसपछि बिउजेछु। अनि बिउजिसकेपछि कता कता भोक लागिरहेको रहेछ, केही पाए त खाम जस्तो भइरहेको रहेछ। अनि मैले त्यो साँझ फेरि मेरो मनले भन्न थाल्यो, यो धर्म हुन पनि यो धर्म हुन त के अरे हुने नै रहेछ, बिस्तारै हुँदो रहेछ के अरे भन्न थालेको छु फेरि आफै एक्लै। अनि मैले पछि केही खाएँ। अनि यसपछि दिन प्रतिदिन मेरो जीवनमा अलिकति मेरो रूप फेर्दै गएको। अनि सबैजना भन्न थाले, ओ तिमी त यो धर्ममा गएको त फापेछ, अब त गाला पनि रातो रातो हुँदै आएछ, जाऊ यही धर्ममै लाग भनेर भन्ने भन्यो। तर त्यही बेलामा गाउँले कतिजनाले मेरो सोझो बुवा अलि झाँक्री, अनि उहाँलाई उक्साएर तिम्रो नाकै काट्यो, तिम्रो छोरालाई यसो धर्म पठाउनु हुँदैन, छोरा त आफ्नो क्याप्चरमा राख्नुपर्छ भनेर उक्साइदिनु भएपछि त्यसपछि सतावट आफ्नै घरबाट सुरु भयो।
ए
त्यसपछि मैले कतिचोटि अनि अनौठो किसिमका सतावटहरू भोग्नु पर्यो। अलि धेरै नै कतिचोटि आफ्नो आफ्नो घरमा आफै बस्न नपाउने त्यस्तै स्थिति पनि भयो। तर हुँदै जाने क्रममा मेरो उहाँ अहिले हुनुहुन्न, बम्बीर तामाङ मेरो अगुवा हुनुहुन्थ्यो। अनि उहाँले मलाई त्यो बेलामा एकदमै सम्हालिदिनु भयो। त्यो बेलामा चाहिँ मलाई उहाँले एकदमै सम्हालिदिनु भयो। उहाँकै घरमा खाना दिने, अनि उहाँले मलाई बस एकदम शरण दिने, शिक्षा दिने, सबै कुराहरूमा मलाई एकदमै शिक्षामा सबै हुर्काउँदै जानुभयो। त्यसपछि मलाई उहाँले एकैचोटि डिटिएसमा हालिदिनु भयो। अनि मैले त्यो बेलामा त डिटिएस पनि काठमाडौँमा मात्रै थियो। के अरे त्यहाँ अनि त्यो काठमाडौँको एउटा मात्रै डिटिएसमा त्यहाँ एउटा सिट मिलाउनु भएछ, फी तिर्दिने काम सबै काम उहाँले नै मिलाउनु भयो। त्यसपछि मैले त्यो 6 महिनाको डिटिएस गर्ने मौका पाइयो। अनि त्यो बेलामा केही कुरा मजाले राम्रोसँग सिक्ने मौका पाइयो। अनि त्यसपछि चाहिँ नि आउटरिचको बेलामा हामी त्यो बेलामा नेपालमा त भर्खरै पञ्चायत काललाई भर्खरै चाहिँ नि गरेर अब बहुदलको अलिकति चहल पहल भइरहेको अवस्था थियो। अनि नेपालमा त त्यति प्रचार प्रसार गर्न नपाउने, त्यसले गर्दाखेरि हामी चाहिँ इन्डिया जानु पर्यो। इन्डिया जाने बेलामा के अरे त्यो एक महिनाको आउटरिचको लागि त्यहाँ इन्डिया देहरादुनको लागि यात्रा गर्ने बेलामा हामी लखनऊमा हाम्रो बस पल्टियो। अनि त्यहाँ हाम्रो ग्रुपलाई त्यस्तो केही क्षति भएन, हामी सुरक्षित नै रह्यौँ। तर हामी त्यो एक दिनको यात्रा चाहिँ हाम्रो हानि नै भयो। त्यसले गर्दाखेरि त्यहाँबाट आयौँ र त्यहाँबाट आउने बित्तिकै मलाई चाहिँ नेपाल एभ्री होम कन्सर्नसँग के अरे मिलेर यो घर घरमा सुसमाचारको प्रचार प्रसार गर्ने, झोलाभरि किताब बोकेर प्रचार गर्ने त्यस्तै किसिमको मौका मिल्यो। मलाई हाम्रो त्यो मेरो अगुवाकै अनुरोधमा होला, अनि उहाँले नै सबै कुराहरू मिलाउनु भयो। त्यसपछि मलाई त्यहाँ स्टाफको रूपमा त मलाई उहाँले लिनुभयो। म 9 वर्षसम्म मैले त्यहाँ सेवाकाई गरेँ। त्यसपछि हुने क्रममा त्यो घर घरमै किताबहरू बाँड्दै जाने क्रममा मान्छेहरूले मलाई प्रश्न गरे, खै तपाईँले किताब दिनुहुन्छ न, अब यसो नबुझेको कुरो सोध्न पाए पो हुन्छ, तपाईँहरूले किताब दिनुहुन्छ जानुहुन्छ भन्ने त्यो कुरोले मलाई पटक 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 गाउँ गाउँमा त्यो कुराहरू खाएको कारणले गर्दाखेरि मलाई चाहिँ होइन, म चाहिँ यो प्रकारले भन्दा म चाहिँ अब एक ठाउँमा बसेर नै मानिसहरूसँग सङ्गति गर्ने त्यस्तो मौका पाए त हुन्थ्यो भन्ने ममा चाहना बढ्न थालेँ। त्यसपछि चाहिँ नि मैले हाम्रो अफिसमा त्यो कुरा राख्दाखेरि हाम्रो अफिसको त्यो के अरे त्यो योजना छैन, हाम्रो त किताब बाँड्ने मात्रै भनिसकेपछि म चाहिँ पछि यो के अरे ढुक्कसँग नै सेवाकाई गर्ने, एक ठाउँमा मानिसहरूलाई सङ्गति दिने, नयाँ ठाउँमा गएर सङ्गति गर्नको लागि मलाई त जे होस् के भन्छ एभ्री होमले चाहिँ नि मलाई एकदमै तालिम जस्तै भयो, मौका मिलायो मलाई चाहिँ ढोका खोलेर अनुभव गर्न पाएँ। 9 वर्षसम्म।
हजुर।
9 वर्षसम्म मजाले त्यसरी मानिसहरूसँग घुलमिल हुने अनि नयाँ मान्छेसँग कसरी के अरे घुलमिल हुने त्यो तरिकाहरू पनि सिकेँ। अनि यसले गर्दाखेरि मलाई केही न केही अनुभव बढिसकेपछि पछि म चाहिँ नि मण्डली स्थापनाको काममा लागेँ। अनि त्यसपछि अनन्त सालोम हाम्रो काजी महर्जन गुरुबाहरूसँग मिलेर नयाँ ठाउँमा गएर मण्डली सुरु गर्ने काममा लाग्न थालेँ म। अनि त्यो पछि म अहिले अलिकति छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ अहिले एक ठाउँमा पास्टर भएर बस्ने मेरो ऊ होइन। म चाहिँ अहिले पनि म जहाँ छु अहिले पनि त्यहाँ पनि एउटा नयाँ सुरु हो मेरो। लगभग अहिले लगभग होइन 12वटा मण्डली सुरु भइसक्यो।
ए
अनि 12 जना पास्टरहरू पनि हुनुहुन्छ। उहाँहरू मैले सुरु गरेँ स्थानीयलाई नै हस्तान्तरण गर्ने, सुरु गरेँ स्थानीयलाई हस्तान्तरण गर्दै जाने क्रममा। र अहिले पनि त्यस यहाँ धादिङको जोगीमारामा छ।
भनेपछि प्रेरितको काम गर्दै हुनुहुन्छ।
हजुर, म चाहिँ अहिले त्यही नै हो, मलाई त त्यही नै इच्छा लाग्छ। त्यहाँ अलिकति केही अगुवा निस्किँदै गयो भने त्यहाँको विश्वास अलिक बढ्दै गइसकेपछि म त्यहाँ फेरि मलाई त्यति बस्न मन लाग्दैन फेरि। तर त्यहाँको विश्वासीले चाहिँ नछोड भन्ने आउँदो रहेछ, नछोड्नु भन्दो रहेछ। तर मलाई चाहिँ नि त्यसरी हुने क्रममा दोलखाको सिङ्गटी बजारमा पनि एउटा चर्च छ। प्रायः यो नेपालमा त्यो जनयुद्धको त्यो अवधिभरि चाहिँ म लमजुङमा त्यो सुरुदेखि त्यो सकिँदासम्मको चाहिँ म के अरे लमजुङमा। अनि यतिखेर त्यो सकिन सकिन लागेको बेला, जनयुद्ध सिद्धिन लागेको बेलामा चाहिँ म दोलखा पुगेको थियो।
ए
अनि त्यसैले गर्दाखेरि लमजुङमा धेरै वर्ष त्यहाँ धेरै धेरै चर्चहरू पनि अहिले पनि तपाईँ लमजुङतिर जानु भने सुन्दर बजारमा सुरु गरेँ, पछि त्यहाँ अलिकति केही लथालिङ्ग भयो त्यहाँको परिस्थिति। हामी त्यसपछि भोटे उधार, त्यसपछि लामा बगर। त्यो अहिले त मैले सुरु गरेको जुन चर्चहरू अब कतिवटा आर्थिक अभाव होला, साथीभाइलाई यताउतिको कुराले गर्दाखेरि पनि अहिले विविध सम्प्रदायमा गइसकेको छ, फेरि जस्तो बिलिभर्समा गइसकेको छ कति मान्छेहरू, अनि कति चाहिँ नि आनन्द सालोममै छ, कति चाहिँ स्वतन्त्रमा छ, र अहिले आएर चाहिँ कतिजना त चाहिँ नि अब प्रेसबिटरमा छ। थुप्रै यस्तै यस्तै प्रकारले यो क्रम जारी नै छ। अनि म अहिले चाहिँ एक किसिमले भन्ने हो भने हाम्रो यहाँ के अरे सन्तोष सरहरूसँग मिलेर काम गरेको थोरै भयो। उहाँहरू त अब अलिकति के यसो के गर्नुहुन्छ त, म त अहिले पनि एक किसिमले भन्ने हो भने बिना तलब जस्तो एक किसिमको चाहिँ नि म हाम्रो यहाँ सन्तोष सरहरूले अलिअलि सहायता गर्नुहुन्छ।
ए
तर पनि म चाहिँ एउटा स्थानीय के अरे एउटा स्रोतमा कमाइ यताउति गरेर स्थानीय मण्डली सम्हाल्ने परेन। नयाँ ठाउँमा के अरे सुरु गर्न जाने मान्छेलाई त अब एकदमै गाह्रो छ, आर्थिक अभावहरू पनि।
हो नि।
तर पनि मलाई त्यो जोस चाहिँ कहिले पनि निभेन र म अरूलाई पनि म भन्ने गर्थेँ, मेरो प्रभुको सेवा मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने। म चाहिँ यो अठोट अरूलाई पनि मैले भन्ने गरेको छु। र म मेरो धेरै व्यवहारहरू कति कुराहरू डामाडोल हुँदा पनि प्रभुको सेवामा एक दिन पनि रोकेन। यो निरन्तरता चाहिँ के अरे चलि नै रह्यो। अबको यो मेरो त अझ मैले अर्को शब्द मैले के पनि भन्ने गरेको छु भने मुटुको ढुकढुकी रहुन्जेलसम्म म मेरो प्रभुको काम गरेरै छोड्छु। अनि मलाई यो मिसनरी जीवनको यात्रामा मार्ने धम्की त कति खाए, कति आयो, कति आयो।
ए हो, कसले दियो हजुरलाई त्यस्तो मार्ने धम्की?
अब यहाँनिर अनौठो कुराहरू खेप्नु पर्यो सर। जनयुद्धको बेलामा त लमजुङकै के अरे घटना हो, पास्टरहरू मिलेर माओवादीको कार्यालयमा गएर उजुर गरेछ,
ए
त्यो गोर्खाको मान्छे हो, त्यसलाई पिटेर लखर्दियो भनेर। अनि मलाई पिट्न भनेर माओवादी कार्यालयमा उजुर गर्न गएका पास्टरहरू आफैले बिचरा नराम्रोसँग दण्ड खानु भएछ। म त अब के भन्नु र उहाँहरूलाई अब बिचरा भन्छु नै, त्यति हो। अनि ए प्रभु पनि भनेको छु, ल प्रभु तपाईँ हेर्नु भएर चाहिँ भनिदिन्छु।
ए उल्टा तिनीहरूलाई पिटेका छन्।
तिनीहरूले कानको जाली फुट्ने गरेर दिएको नि, मामुली पनि होइन। त्यस्तै त्यस्तै अर्को कुरो के छ भने अन्य जातिहरूले विदेशमा बस्नेहरूले फलानालाई बोरामा पोको पारेर मर्स्याङ्दीमा फाल, त्यो फाल्ने मान्छेलाई 1 लाख रुपियाँ इनाम, यस्तो कुरा पनि भयो। अनि त्यसपछि चाहिँ नि अब दो बाटोमा यसरी खाल्टो खनेर अनि त्यहाँ पुरा एकदमै पुरेर अनि त्यहाँ गाडी गुडाइदिने, कसैलाई थाहा हुन्न भन्ने कुरो पनि भयो। र पावलले एक दुई ठाउँमा उहाँले भन्नुभयो कि झुटा भाइहरूबाट पनि अरू विविध कष्ट सहेर तर विश्वासी भन्ने तर झुटा भाइहरूबाट पनि निकै कष्ट भोग्नु पर्यो भनेर भन्नुहुन्थ्यो। अहिले मैले पनि कतिचोटि अब छुट्टै के भन्छ यस्तै यस्तै यो अगुवा टोपाल्ने साथीहरूबाट पनि ज्यान जोखिमको धेरै भित्रभित्र त्यस्तो किसिमको मेरो ज्यान खतम गर्ने त्यस्तो पनि भोगेँ यो उमेरमा आइसकेपछि। त्यसले गर्दाखेरि हजुरको के अरे अहिले जुन प्रकार यस्तो एकदमै हाम्रो क्रिस्चियन जगतको लोकप्रिय तपाईँको मिडियामा मैले जुन मेरो छोटा भनौँ न मोटामोटी यसो अलिअलि केही कुराहरू मैले तपाईँकोमा राख्न पाएँ, म एकदमै खुसी छु सर। धन्यवाद। मैले मेरो मनको कुराहरू मैले राखेँ।
हुन्छ, अब अन्त्यमा हजुरको प्रार्थनाको विषय के छ पास्टरज्यू?
मेरो प्रार्थनाको विषय चाहिँ म अहिले जुन ठाउँमा मैले कोठा भाडा लिएर बसेको छु त्यो झाँक्रीको घर हो।
अनि उहाँलाई नै प्रभुमा ल्याउन पाऊँ र अनि अब त्यो ठाउँमा एउटा गतिलो अगुवा जन्मियोस्, यो दुईटाको लागि प्रार्थना। तर थुप्रै भए पनि म त यो दुईटालाई मेरुदण्डको रूपमा लिन्छु, मुख्य एक नम्बरमा राखेर प्रार्थना गर्छु अनि करिब गरी पनि राखेको छु। हजुरसँग नि मेरो यही अनुरोध छ, तपाईँले मण्डली परिवारमा हजुरले व्यक्तिगत जीवनमा पनि ओहो फलानाले यसो भनेको थियो भने एकचोटि हजुरले सम्झिदिनु होला। त्यहाँ त्यो झाँक्रीलाई प्रभु ल्याउनु, म मगर गाउँमा छु त्यहाँनिर, अनि यसले गर्दाखेरि फेरि उहाँहरूलाई नै प्रभुमा ल्याउन पायो भने अब उमेरले पनि पहिला जस्तो त्यस्तो अलिकति त्यस्तो रापताप त्यति नपुग्ला, तर म एउटा साधारण व्यक्ति, तर प्रभु असाधारण हुनुहुन्छ। त्यही असाधारण प्रभु मसँग हुनुहुन्छ। त्यसले गर्दाखेरि मलाई प्रभुले अहिलेसम्म निरोगी भएर चलाउनु भएको छ।
आमेन।
अनि त्यसले गर्दा यही नै मेरो लागि ठुलो धनराशि जस्तो मलाई लाग्छ, मलाई चाहिँ ठुलो धनराशि जस्तो लाग्छ। किनभने यो ठुलो एकदमै अहिलेको उमेरसम्म पनि यतिको कुनै पनि रोग नभइकन प्रभुले बाँच्न दिनुभएको छ। यो नै आशिष। त्यसले गर्दाखेरि शरीरले कति साथ दिन्छ। म त यहाँ त्यस्तो अलिकति सम्हाल्ने कोही एकदम अगुवा त्यस्तो व्यक्ति निस्क्यो भनेदेखि अझ अर्को ठाउँमा गएर पनि फेरि सुरु गर्ने मन छ। यसको लागि हजुरले प्रार्थनामा सम्झिदिनु होला।
हुन्छ।
हस्,
त्यो अर्को ठाउँमा यसरी जाँदाखेरि परिवार पनि लिएर जानुहुन्छ?
परिवार अहिले हालको लागि चाहिँ हामी के अरे उहाँ चाहिँ नि अब गोर्खामा छ, त्यहाँ आमा हुनुहुन्छ मेरो बुढी आमासँग। आमा त किन आफ्नो ठाउँ छोडेर नयाँ ठाउँमा जान त्यति नमान्ने, अनि यसले गर्दाखेरि हामी आवत जावत आवत छ।
हो हो। ए
अनि यसले गर्दाखेरि जो उहाँहरूको एकदम प्रार्थना र कहिलेकाहीँ हामी परिवार नै आवत जावत पनि ऊ पनि आउने मन यस्तो प्रकारको त्यो कुराहरू छ। अनि यसो सेवाकाममा परिवारको साथ चाहिँ एकदमै आवश्यकता, हरेक कोणबाट परिवारको साथ छ पनि, आवश्यकता पनि रहेछ। अनि यसले गर्दाखेरि यो सबै कुरामा हजुरले सम्झिदिनुहोस्। हजुरले एकचोटि मिडियामा साँच्चै प्रार्थना गरिदिनुहोस् है भनेर मात्रै भन्नु भने कति शक्तिशाली, कति ठुलो एउटा राग हुन्छ। त्यसले गर्दाखेरि मेरो धेरै प्रार्थनाहरू विषय छ, तर मुख्य मैले जसलाई मेरुदण्ड ठानेको छु, एउटा नयाँ अगुवा निस्कोस् अनि त्यहाँ त्यो मन्त्रतन्त्र गर्ने मान्छेहरू प्रभुलाई चिनोस्, यही प्रार्थना छ। यसको लागि एकदमै आवश्यक प्रार्थना गर्न खाँचो छ।
हुन्छ पास्टरजी, धन्यवाद छ, अमूल्य समय दिनुभयो र हजुरको गवाही पनि बाँडिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह, जय मसीह सर। हुन्छ, हस्, धन्यवाद।